नमस्कार दर्शकवृन्द सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु साल्पा सिलिचुङ मिडियाबाट। दर्शकवृन्द, अहिले चाहिँ हामी काठमाडौँ महानगरपालिकाको वार्ड नं 24 न्यु रोडमा आइसकेको छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ दर्शकवृन्द, मेरो पछाडि धमाधम डोजर चलिरहेको छ बालेन शाहको नेतृत्वमा। तपाईँहरूलाई थाहा छँदैछ यो वार्ड नं 24मा चाहिँ काङ्ग्रेसबाट चाहिँ वडा अध्यक्ष जित्नु भएको छ। यहाँ सुरुमा बालेन शाहको नेतृत्वले फुटपाथ बढाउँदाखेरि एकदमै पार्टीका मान्छेहरूले एकदमै विवाद गरिसकेपछि अहिले उच्च अदालत पाटनको नेतृत्वमा चाहिँ बालेन शाहको पक्षमा फैसला भएको छ। दर्शकवृन्द, तपाईँहरूलाई थाहा छँदैछ सत्य जहिले पनि एक्लै हुन्छ, तर जहिले पनि ढिलो चाँडो होस् सत्यको जित जसरी पनि हुन्छ। आज हुन्छ नि यो न्यु रोडमा फुटपाथ बढिरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ हिँड्नु एकदमै अप्ठ्यारो भएको थियो सर्वसाधारणलाई। अन्तभन्दा यहाँ रोड एकदमै ठुलो भएको कारणले गर्दा बालेन शाहले चाहिँ रोडको मापदण्ड अनुसार रोडलाई बनाउने, त्यसपछि फुटपाथ बढाउने भन्दाखेरि यहाँ पार्टीका झोलेहरूले एकदमै ठुलो आन्दोलन गरेको थियो। तर अहिले अन्तिममा सत्यको जित भएरै छाड्यो। तपाईँहरूलाई थाहा छँदैछ उच्च अदालत पाटनले चाहिँ अहिले बालेन शाहको नेतृत्वमा फैसला गरेर बालेन शाहलाई यति मात्रै होइन, सार्वजनिक जग्गा जसले हडपे पनि खोला कोशी नदी नाला जे पनि उहाँले उत्खनन गर्नु भनेर अदालतको फैसला आएदेखि हिजोबाट यहाँ धमाधम डोजर चलिरहेको छ। तपाईँहरूले मेरो पछाडि ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ। अहिले भन्नुपर्दा सायद सरकार त एमाले र काङ्ग्रेसकै छ, तर आर्जु राणाहरूको पनि केही चलेन बालेन शाहको अगाडि, किनभने सत्यको पक्षमा हिँड्ने एक्लै भए पनि 3 करोड जनताले बालेन शाहलाई अहिले साथ सहयोग गरिरहेको छ। तपाईँहरू विश्वको जुनसुकै देश तथा विदेशमा बस्नुभयो भने बालेन शाहको कामलाई कस्तो लाग्छ, बालेन शाह पछि फ्युचरमा नेपालको के बन्नुपर्छ, यो बालेन शाहको काम राम्रो लाग्छ भने तपाईँहरूले यो भिडियोलाई सक्दो सेयर गरेर 3 करोड जनता सामु पुर्याइदिनु होला। काठमाडौँ महानगरपालिकाले कस्तो कस्तो काम गर्नुहुन्छ त्यो कामलाई हामी तपाईँहरूलाई डेली अपडेट गर्नेछौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् यहाँ फुटपाथ बढिसकेको छ। यहाँ एकदमै पार्टीका वडा अध्यक्षहरूले सुरुमा आन्दोलन गरेको हुनाले केही समय अघि यहाँ बालेन शाहको नेतृत्वमा फुटपाथ बढेको थियो। रातारात सडक विभागले आएर पिच गरेर चाहिँ बिचमा काम स्थगित भएको थियो। तर अहिले पाटन उच्च अदालतले चाहिँ फेरि पनि बालेन शाहको नेतृत्वमा चाहिँ फैसला गरिसकेपछि हिजोदेखि बालेन शाहले एकदमै काम धमाधम सुरु गरेको छ। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् हिजोबाट काठमाडौँ महानगरपालिकाको नेतृत्वमा चाहिँ यो फुटपाथ बढाउने काम भइरहेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो केएमसी कम्पनी, यो महानगरपालिका सम्बन्धित कम्पनी हो। उहाँहरूले चाहिँ यहाँनिर फुटपाथ बढाउनुको लागि धमाधम काम गरिराख्नु भएको छ। यहाँनिर हिँड्दाखेरि एकदमै अप्ठ्यारो भएको कारणले गर्दा यो 2-3 महिना अगाडि नै काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहले यहाँनिर फुटपाथ बढाउने काम गर्नुभएको थियो। तर यहाँ चाहिँ राजनीतिक दलहरूले गर्दा ठुलो आन्दोलन भयो, फुटपाथ बढाउनु सक्नु भएको थिएन मेयर साहबले। तर आज काठमाडौँ महानगरपालिकाको उच्च अदालतले चाहिँ बालेन शाहको तर्फबाट फैसला गरिसकेपछि अहिले काठमाडौँ महानगरपालिकाले चाहिँ हुन्छ नि खोला नदी नाला सरकारी जग्गाहरू अरूहरूले ओगटेको लागि चाहिँ धमाधम अहिले चाहिँ महानगरपालिकाले चाहिँ आफ्नो नेतृत्वमा ल्याउँदैछ। तपाईँहरूले देख्न सक्नुहुन्छ। यसै क्रममा हेर्नुहोस् यहाँ फुटपाथ पहिले यत्रो साँघुरो थियो, हिजोदेखि यत्रो ठुलो फुटपाथ बढाउने काम धमाधम भइरहेको छ। म 3 करोड नेपाली जनतालाई के भन्न चाहन्छु भने तपाईँहरू देश तथा विदेश जुनसुकै ठाउँमा बस्नुभए पनि बालेन शाहको काम तपाईँहरूलाई कस्तो लाग्छ, बालेन शाहको काम राम्रो लाग्छ भने यो भिडियोलाई तपाईँहरूले 3 करोड जनतासम्म सेयर गरेर पुर्याइदिनु होला। हेर्नुहोस् यहाँ बालेन शाहले हिजोदेखि फुटपाथ बढाउने काम धमाधम गरिरहेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। तपाईँहरूको लागि हामीले यो फिल्डमा आएर भिडियो जस्तोको तस्तै रिपोर्टिङ गरेर देखाइरहेको छौँ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाको सबैभन्दा विवादित क्षेत्र हो यो वार्ड नम्बर 24। यहाँबाट चाहिँ नेकपा काङ्ग्रेस पार्टीबाट चाहिँ यहाँको वडा अध्यक्ष जित्नु भएको छ। त्यही भएर सुरुमा एकदमै गाह्रो भयो बालेन शाहलाई फुटपाथ बढाउनु। तर अहिले चाहिँ उच्च अदालतले नै बालेन शाहलाई फैसला दिइसकेपछि चाहिँ यहाँ काम धमाधम हिजोदेखि सुरु भइरहेको छ। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् यहाँ तल्लोपट्टि डोजर हान्ने काम पनि धमाधम भइरहेको छ हिजोबाट। तपाईँहरूलाई बालेन शाहको काम कस्तो लाग्छ सक्दो यो भिडियोलाई 3 करोड जनतासम्म सेयर गरिदिनु होला, किनभने पुरानो पार्टीले काम नगरेको कारणले गर्दा अहिले स्वतन्त्रताबाट मेयर पदमा जितेर आइसक्नु भएपछि उहाँले काठमाडौँको स्वरूपै परिवर्तन गर्नुभएको छ। मेरो विदेशमा हुने धेरै साथीहरूले भन्नुहुन्छ अहिले त नेपाल विकास भइसक्यो, युरोप, कोरिया, अमेरिका जस्तो भइसक्यो भनेर धेरैले प्रतिक्रिया दिनुहुन्छ। तपाईँहरूलाई काठमाडौँ कतिको विकास भइरहेको छ, पहिले र अहिलेमा के तपाईँहरूले फरक देख्नुहुन्छ? भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला।
फ्रीमा बाँड्नु भयो क्या हो यो चिसो?
यो फ्रीमै बाँडेको।
फ्रीमै बाँड्नुभयो? किन बाँड्नुभयो फ्रीमा भन्नु त?
यहाँ हेर्दा भाइहरू यस्तो गर्मीमा काम गरिरहेको छ नि त, माया लाग्छ नि त।
अनि हो बालेन शाहको कामलाई कसरी हेर्नु भएको छ तपाईँले?
एकदम व्यवस्था।
A1 कहाँबाट आउनुभयो हजुरहरू?
हामी अहिले उहाँ चाहिँ स्वयम्भूबाट, म चाहिँ यहाँ बालकुमारी हो है, असन बालकुमारी।
ए अनि यो चिसो खुवाउनकै लागि यो घाममा, टन्टलापुर घाममा पनि यसरी काम गरेको देखेर माया लागेर आउनुभयो?
माया लागेर आएको।
ए ल, साह्रै साह्रै ठुलो सोचको हुनुहुँदो रहेछ तपाईँहरू।
यो अहिले यहाँ चल्यो, यो चाहिँ यो एकदम राम्रो काम गर्यो यो चाहिँ। ल यो चाहिँ ठिक गर्यो। यो एक दुईजना लाउकेले भनेर काम नमिल्ने, अहिलेसम्म पेलेर यहाँको पार्किङ उठाएर खाइरहेका थिए गुन्डागर्दीले। ओ यो चाहिँ ठिक भयो। अहिले चाहिँ मान्छेलाई हिँड्नलाई पनि ठाउँ ठुलो भयो, हिँड्नलाई ठुलो भयो। यो गाडी हिँड्नलाई होइन, यो सहर क्षेत्रको के भनौँ अब पर्यटक क्षेत्रको लागि चाहिँ बाटो ठिक छ, यो बढेको राम्रो भयो। यो दायाँ बायाँ विशाल बजारको लागि स्वागत योग्य भयो। झन्
बिचमा अवरोध भएको थियो, कस्तो लागेको थियो तपाईँलाई त्यति बेला अवरोध हुँदाखेरि?
अहिले अवरोध भएको त झन् राम्रो भयो।
किनभने सडक विभागले आएर रातारात पिच गरेको थियो, हेर्नुहोस् त बढाउने काममा।
त्यो त अब भने नि लाउकेहरू भए उनीहरू, लाउकेहरू सबै लाउके, यिनीहरू लाउकेले काम केही पनि गर्दैन।
तर अदालतले काम गर्न दियो होइन?
अहिले अदालतले बोलेकै त राम्रो गर्यो नि त, यी लाउकेहरूको कुरा सुनेन नि यिनीहरूले।
हो।
यी त सबै लाउके र खानदार मात्रै हुन्,
भनेपछि तिनीहरू चाहिँ लाउके नै हुन् होइन? काम गर्न नदिने अवरोधीहरू चाहिँ लाउके नै हुन्।
लाउके त हो त यिनीहरू, खानदार र लाउके मात्रै हुन् यिनीहरू। यिनीहरू कसरी मार्न पाइन्छ त्यही मात्रै हेर्ने परेका यिनीहरू। यो बालेनलाई चाहिँ काम गर्न दिने नदिने स्थिति आयो। अहिलेसम्म यही बालेन जस्तो 5-10 जना जति हो भने यो काठमाडौँ के बनाउँथ्यो, स्वर्ग बनाउँथ्यो, के बनाउँथ्यो हामीलाई थाहा छैन।
अनि बा न्युरोड कस्तो हुनुपर्छ त ल भनिदिनुहोस् अब।
अब एकदम स्वर्गै हुनुपर्छ न्युरोड चाहिँ भनेको, एकदम पर्यटक क्षेत्र आनन्दले हिँडेर, आनन्दले दायाँ बायाँ पेटी हिँडेर आनन्दले हिँड्ने ठाउँ हुनु पर्यो बस।
यहाँ आउँदाखेरि मन प्रफुल्ल होस्।
मन प्रफुल्ल होस्, आनन्दले हिँड्न पाइयोस्, दायाँ बायाँ पकेट मारेर दायाँ पकेट मारेर नमिल्ने स्थिति होस्।
पहिलाभन्दा अलिकति फरक भएकै हो बुवा अहिले न्यु रोड?
अब धेरै फरक गरेको राम्रो, यो धेरै राम्रो।
पहिलाको न्यु रोड र अहिलेको न्युरोड के फरक पाउनुभयो तपाईँले?
अहिलेको राम्रो भयो, पहिलाको राम्रो थिएन।
पहिला घच्चारो हुन्थ्यो होइन, हिँड्न गाह्रो हुन्थ्यो,
पहिला त पेटीबाट हिँड्दा दायाँ बायाँ हिँड्ने मान्छेले पकेट मार्थ्यो।
यहाँ खुट्टा टेक्ने ठाउँ पाइन्थेन पहिला।
अहिले चाहिँ पकेट मारेर नसक्ने स्थिति, खुट्टा टेक्ने ठाउँ पनि पाइन्थेन। अब एक्ला एक्लै हिँड्दा आनन्दले हिँड्न पाइयो।
अहिले जे गरेछ ठिक गरेछ बालेनले
अहिले जे गरेछ ठिक गरेको छ, त्यो चाहिँ स्वागत योग्य छ उहाँलाई।
होइन?
ल हजुर, मेरो छोरा हजुर, मेरो सुझाव सल्लाह यस्तालाई घुँडा टेकाएर यस्तो काम चाहिँ के भन्छ सिद्ध्याएर हिँड्नु पर्यो, सत्य काम गर्नु पर्यो।
तपाईँको छोरा उमेरको बालेन महानगर प्रमुख हुनुहुन्छ, के छ तपाईँको सुझाव सल्लाह भनिदिनुहोस् त उहाँलाई। भन्नाले दलका आसेपासे नेता कार्यकर्ताहरूलाई चाहिँ घुँडा टेकाउनु पर्यो, अब उनीहरू
अब सबै कार्यकर्तालाई त घुँडा टेकाउनु पर्यो, दललाई पनि घुँडा टेकाउनु पर्यो।
स्वतन्त्र भएर काम गर्नु पर्यो अब।
स्वतन्त्र भएर यसले काम देखाएर अब 74 सालमा यी सबलाई चाहिँ नि धुरीबाट पानी हालेर खसाले हालेर बगाएर पठाउनु पर्यो यिनीहरूलाई।
भनेपछि अब नेपाली जनताले दलको झोला बोक्नु भएन होइन बुवा? अब स्वतन्त्र भएर काम गर्नु पर्यो अब।
यो चाहिँ स्वतन्त्र भएर काम गर्नु पर्यो, जनतालाई देखाउनु पर्यो, यताउति सबै ऊ चाहिँ नि बचाएर हिँड्नु पर्यो, बस त्यही हो।
भनेपछि बालेनले काम गर्छन् जस्तो लाग्छ तपाईँलाई? अब 2 वर्ष भइसक्यो उहाँ निर्वाचित हुनुभएको, कसरी काम गरिराख्नु भएको छ, कतिको आशा छ बालेनले कस्तो काम गर्छन् भन्नेमा कतिको आशावादी?
यही दुई यसले धेरै हाम्रो लागि त धेरै आशा छ, धेरै आशा छ,
बालेनप्रति ठुलो आशा छ तपाईँको, गर्छन् उनले होइन, केही गरेर देखाउँछन्
ठुलो आशा छ मेरो। गर्छन् हो भएका नेताहरूले त बालेनलाई मार्छु भनेर कति कोसिस गरिरहेछ।
हो।
त्यसलाई माऱ्यो भने हामी बरु छातीमा गोली खान तयार भएर त्यो सडकमा चाहिँ म जुलुस निकाल्छु।
फेरि हाम्रो पुरानो लुट्ने धन्दा फेरि कायम गर्न सकिन्थ्यो भन्ने त्यो षड्यन्त्र रच्दैछन् उनीहरू
मेरो 40 बालेनको लागि त मैले 40 जनाको त समूह गठन गरेर हिँडिरहेको छु।
हो। ए अँ
म पनि त्यस्तो मान्छे हो।
अनि बालेनलाई हेर्ने दृष्टिकोण त अहिले धेरै मान्छेहरूले त कसरी हेरिरहेको छ भनेदेखि चाहिँ बालेनले डोजर लगेर भत्काउने मात्रै काम गर्यो, बनाएन भन्ने खालको एउटा आक्षेप लागिरहेको छ। यो विषयलाई तपाईँले कसरी हेर्नु भएको छ?
त्यो भाते भतुवाले मात्रै त्यसो भन्छ, हामीले भन्दैनौँ।
हजुर,
त्यो बुद्धि नजान्ने र भाते भतुवाले भन्यो हो त्यो, हामी चाहिँ त्यही भन्दैछौँ। ल
भनेपछि अहिले बालेनले गरेको यो फेरि सुरु गरेको काम तपाईँ खुसी हुनुहुन्छ?
यो चाहिँ स्वागत योग्य छ। ए एकदम खुसी छु।
ल, तपाईँ आज यो सडक न्यु रोडबाट बालेनलाई के सन्देश दिन चाहनुहुन्छ?
मेरो लागि त स्वागत योग्य छ। यस्तो काम धेरै ठाउँमा छ, त्यो गरेर देखाउनु पर्यो बालेनले।
भनेपछि न्युरोड बेला बेला आइराख्नुहुन्छ तपाईँ, के परिवर्तन भयो भन्ने पनि चासो लाग्छ तपाईँलाई?
म त त्यो न्युरोड मेरो घरै मोटुमा छ अझ, अब बालेन कि मोटु न्युरोड त आइरहनु पर्छ नि मेरो।
ए ल
भनिसके पछाडि तपाईँ त धेरै विगत लामो समयदेखि हुनुहुन्छ, यो 20 वर्षको अन्तरालमा न्यु रोडको फरकलाई तपाईँले कसरी हेर्नु भएको छ?
हजुर अहिले त स्वागत योग्य देखेँ। अहिले गरेको यो काम फर्स्ट डे गरिसकेपछि एकदम सुख सुविधाको देखेँ मैले चाहिँ। ल
ल हस्, हस्, धन्यवाद।
हस्, thank you.
Sir नमस्ते, तपाईँ नियमित आइराख्नुहुन्छ न्युरोड?
नमस्ते भाइ, म जहिले न्युरोड आइरहेको छु।
कता बस्नुहुन्छ तपाईँ?
म बस्ने सातो बाटो, मेरो घर चाहिँ चन्द्रनिगापुर हो, तर म काठमाडौँ आइरहन्छु र काठमाडौँ आउँदा अब केही सामान यताउति किन्नलाई म काठमाडौँको न्यु रोड आइरहेको छु, एकदमै आइरहेको छु।
हजुर बेला बेला न्यु रोड पनि आइराख्नुहुन्छ होइन? अहिले अब अलिकति ग्याप पछि नै आउनु भयो होला। काठमाडौँ महानगरले अहिले फुटपाथ बढाउने काम गरिराखेको छ, कसरी हेर्नु भएको छ? पहिलाको न्यु रोड र अहिलेको न्यु रोडमा के फरक पाइराख्नु भएको छ?
मेरो ग्याप त कहिले पनि भएको छैन काठमाडौँ आउन।
हजुर,
यो न्यु रोड आउन अलिकति थोरै ग्याप हुनसक्छ, तर अहिले म लगभग 1.5-2 महिना अगाडि म आएको थिएँ, तर यस्तो थिएन।
हो,
अब काम गर्नलाई कुनै पार्टी चाहिँदैन, एकदम इमान्दारीपूर्वक स्वतन्त्र रूपमा एकदमै एउटा जिउँदो मान्छे, एउटा जिउँदो नेपाली बालेन शाह हो, अरू कहीँ के जिउँदो नेपाली बालेन शाह एकदमै एकदमै एकदम कुनै पार्टी चाहिँदैन काम गर्नलाई, कुनै पार्टी चाहिँदैन।
स्वतन्त्र भए पुग्दो रहेछ होइन? बालेनले प्रमाणित गरिसकेको हो। हो, जिउँदो नेपाली बालेन छ, अरू सबै जीवित लास जस्ता छन् अरू होइन? लिभिङ डेड जस्ता हुन् उनीहरू।
हजुर
जस्तो यो फुटपाथ बढाउने बिचमा अवरोध पनि भएको थियो, त्यो अवरोधलाई कसरी लिनुभयो? फेरि अहिले अदालतको आदेशसँगै सुचारू भएको छ, कस्तो लागिरहेछ भन्नु?
सुन्नु, सम्मानित अदालत हाम्रो
जिल्ला पाटन उच्च अदालतमा
त्यही त जिल्ला अदालत सम्मानित अदालत हो। अदालतको विषयमा हामीलाई केही बोल्न मिल्दैन, तर जुन निर्णय भयो नि, म उहाँ के अरे जजहरूलाई सलाम गर्न चाहन्छु, एकदम एकदम सलाम गर्न चाहन्छु।
खुसीको कुरा हो यो। न्यायाधीशहरूलाई सलाम गर्न चाहनु
किनभने चाहे जुन नेपाली हो, चाहे जुन पदमा बसुन्, तर नेपालको विषयमा नेपालको लागि बोलिदिनुपर्छ, एकदम पार्टीगत हिसाबमा होइन, एकदम कुनै प्रकारको सिन्को नराखिकन एकदम नेपालको विषयमा बोलिदिनुपर्छ।
हो। हो, तपाईँ यहाँ बेला बेला सपिङ गरेर आउनु भएको छ पक्कै पनि, पहिला आउँदा र अहिले आउँदा के फरक पाउनुभयो? कतिको सहज भएको छ अहिले?
पहिला सास लिने ठाउँ हुँदैन थियो, अब योभन्दा अपशब्द भन्नु कहीँ केही हुन सक्दैन।
हजुर, पहिला पकेट मारादेखि होइन, खुट्टा टेक्ने
पकेट मारादेखि तपाईँको गाडी राख्ने ठाउँ हुँदैन थियो, हिँड्न ठाउँ हुँदैन थियो, मान्छे सकस भएर हिँड्नु पर्थ्यो।
ठाउँ हुन्थेन। हो हो,
विदेशमा हेर्नुहोस् न, कस्तो राम्रो, एकदम निर्धक्क, कस्तो एकदमै कस्तो राम्रो, एकदमै यो लाग्छ कि हामी उता खुल्ला एरियामा छौँ, यस्तो छ खुल्ला चौर, एकदमै एकदमै एकदम।
अहिले त निर्धक्क साथ हिँड्न पाउनु भएको छ। ए खुला चौरमा भयो जस्तो भएको छ बालेन, यो न्यु रोड होइन अहिले।
हजुर हजुर,
भनेपछि तपाईँको सुझाव सल्लाह के छ बालेनलाई? किनभने अब एउटा स्वतन्त्र उम्मेदवार भइसकेपछि दलका नेता कार्यकर्ताहरूले बिचमा अवरोध पनि गरिरहेको अवस्था छ, तर काम चाहिँ कसरी गर्नु पर्यो जसले गर्दा जनताले उनलाई साथ दिन्छन्?
म चाहे जुन पार्टीको भए नि केही फरक पर्दैन, यहाँ नेपालमा त हरेक पार्टीको मान्छे छन्, तर म बालेनलाई म के भन्न चाहन्छु, पार्टीगत हिसाबमा होइन, काम गर्नलाई एकदमै यो जनताको हक हितमा काम गर्नुपर्छ। तपाईँलाई कसैले रोक्दैन
तर आलोचकहरूले फेरि बालेनले यो डोजर चलाउँछन्, डोजर बालेनको डोजर भनेर चर्चा हुने गर्छ, भत्काउने काम मात्रै गर्छन्, तर निर्माणतिर चाहिँ बालेनको ध्यान छैन भनेर पनि कति बेला आलोचना गर्छ। कसरी हेर्नुहुन्छ यसलाई?
होइन। भत्काउने काम पहिला हुन्थ्यो, कुनै ठेकदार पार्टीगत हिसाबमा ठेकदार काम गर्थ्यो, आज भत्कायो एक महिना त्यत्तिकै छोडिदियो, मान्छे हिँड्न सकस्, काम गर्न सकस्, सटर खोल्न सकस्।
हो,
तर अहिले त हेर्नुहोस् न, यस्तो काम हुन्छ एकदमै
भत्काउने सँगसँगै निर्माणको काम पनि भइरहेछ है।
एकदम एकदम तुरन्तै। फेरि कामदारहरू पनि एकदमै दक्ष, एकदम दक्ष, लिपापोती कुनै प्रकारको छैन, एकदमै उत्कृष्ट, एकदमै एकदम A1, कुनै शब्दै छैन।
महानगरको टिम एकदमै उत्कृष्ट लाग्यो तपाईँलाई त, A1 छ होइन त?
एकदमै म सलाम गर्न चाहन्छु बालेनलाई, काम गर्दै जानुहोस्, बाटो आफै खुल्दै जान्छ। तपाईँ कुनै पार्टीको होइन, काठमाडौँ सहरको लागि अथवा नेपाल भरिमा स्थानीय निर्वाचनमा कुनै पार्टी चाहिँदैन मलाई जस्तो लाग्छ। एकदमै स्वतन्त्र नै हुनुपर्छ काम गर्नलाई,
भनेपछि अब बिच बिचमा अवरोध पनि भइराखेका हुन्छ, किन बालेनको काममा अवरोध भइराखेका होला, के लाग्छ त?
पार्टीगत हिसाबमा
पार्टीको झोला बोकेरै हो, समस्या आएको हो?
पार्टीको झोला बोकेर एकदम स्वतन्त्र रूपमा काम गर्नुपर्छ।
तर कोही कतैको त पार्टीको झोला नभए पनि साँच्चै समस्या पनि हुनसक्छ नि। त्यस्ता समस्यालाई त महानगर प्रमुखले, बालेन शाहले, मेयर साहबले ध्यान पनि दिनु पर्यो होला नि होइन र? गम्भीरताका साथ लिनु पर्यो होला नि। जस्तो फुटपाथ हटाउँदै गर्दा उनीहरूको रोजीरोटी के होला, उनीहरूको होइन जसरी खाइ आइरहेका थिए तिनको व्यवस्थापन कसरी होला, त्यतातिर चाहिँ महानगरले चिन्ता गर्ने विषय हो कि होइन भन्नु
होइन होइन, यस्तो छ, काम गर्ने विषयमा थोरैलाई मर्का पर्छ तर धेरैलाई राहत हुन्छ। एउटै शब्दमा कसैलाई मर्का पर्छ होला।
हो?
काठमाडौँ जस्तो सहर, तपाईँको 77 जिल्लाको मान्छे, 77 जिल्लाको मान्छे यहाँ आउँछन्।
भनेपछि रोजीरोटीको व्यवस्था चाहिँ महानगरले भन्दा पनि केन्द्र सरकारले हेर्नु पर्यो होइन?
अब त्यसलाई होइन मर्का त थोरै पर्छ, तर अब त्यसलाई जस्तो मलाई मर्का पऱ्यो होइन, म पनि अलिकति म्यानेज हुनुपर्छ कि विकासको कुरामा म पनि अलिकति म्यानेज हुनुपर्छ।
हो, ए भने आम धेरै समुदायको फाइदाको लागि छ भने आफूले अलिकति सहेर भए पनि गर्न दिनुपर्छ काम।
एकदमै एकदमै मलाई थोरै मर्का पर्न सक्छ, तर अरूलाई त राहत हुन्छ नि, राम्रो हुन्छ नि।
हो, ठुलो पक्षलाई राहत हुन्छ।
यो अन्तर्राष्ट्रिय स्तरमा हाम्रो काठमाडौँ कति नम्बरमा पर्छ तपाईँ आफै विचार गर्नुहोस् होइन?
हो अनि
किन पार्टीगत हिसाबमा यहाँ एमालेको भयो, काङ्ग्रेसको भयो, माओवादीको हुन्छ, काम गर्न पाइँदैन।
हो,
तर अहिले त
मन्दिरै मन्दिरको सहर, सुन्दर सहर भन्छ, तर फेरि प्रदूषित सहरमा पनि यो एक नम्बरमै आउँछ कहिलेकाहीँ, हेर्नुहोस् त।
यो त प्रदूषित सहरमा एक नम्बरमा आउँछ मलाई जस्तो लाग्छ, एकदमै धेरै पछाडि पर्छ।
अनि हो,
अब अहिले त बिस्तारै हुन्छ, जादुको छडी कुनै छैन,
सरसफाइको सबैभन्दा सुन्दर सहर, सफा सहरमा पनि एक नम्बर आउने दिन आउन सक्छ होइन कुनै दिन।
हुनुपर्छ हुनुपर्छ।
हो,
यो अरू कसैले सम्भव गर्न सक्दैन, तर बालेनले सम्भव गर्न सक्छ।
बालेनले अब बनाउँछ नि त विश्वको सबैभन्दा सुन्दर सफा सहर काठमाडौँ भनेर आउला कुनै दिन।
एकदम एकदमै होइन, बालेनसँग पनि जादुको छडी होइन, होइन जादुको छडी होइन, त्यसले बिस्तारै बिस्तारै काम गर्न सकिन्छ, तर सबैले यस्तो विकासको काममा साथ दिनुपर्छ।
तर तपाईँ हामी सबैले साथ दिनु पर्यो राम्रो कामको लागि। मेयरको हिसाबले चाहिँ उहाँ कस्तो खालको मेयर हो देशभरको मेयरमा?
मेयर त वास्तवमा यस्तै हुनुपर्थ्यो, यस्तै हुनुपर्छ।
उत्कृष्ट मेयर हो। हजुर,
753वटा पालिका छ नेपालभरमा।
सबै बालेन जस्तै हुनु पर्यो।
नेपालभरिमा यदि होइन पेटबाट सबैले सिकेर आउँदैन, तर बालेनले काम गरेको स्टाइल सबैले सिक्नुपर्छ, सबैले सिक्नुपर्छ।
हजुर,
यही स्टाइल हुनुपर्छ काम गर्न।
हस्
अनि नगरपालिकाहरू ठिक हुन्छ, सहरहरू हाम्रो राम्रो हुन्छ, अनि त्यसपछि नेपाल राम्रो हुन्छ।
हस्, धन्यवाद तपाईँलाई यो प्रतिक्रियाको लागि, आफ्नो कुराको लागि है।
हस्, धन्यवाद, धन्यवाद, हस् हस्, धन्यवाद।
नमस्ते।
नमस्ते हजुर।
आज न्युरोड आउनु भएको छ, यति बेला फुटपाथ बढाउने काम भइरहेको छ, काठमाडौँ महानगरले बालेन शाहले यो काम गरिराख्नु भएको छ, कस्तो लागिरहेको छ तपाईँलाई?
यो एकदम राम्रो। म बच्चैदेखि हुर्किया ठाउँ, बच्चादेखि नै हुर्केको ठाउँ।
हजुर हजुर,
यो ठाउँमा यो राम्रो काम गर्नु नै एकदम राम्रो छ।
राम्रो भइरहेको छ है। तपाईँ कहाँ यतै नजिकै बस्नुहुन्छ न्यु रोडमै?
हजुर राम्रो छ।
के अरे
अहिले चाहिँ म उसमा धुलीखेल काठमाडौँ विश्वविद्यालयको छेउमा।
धुलीखेल बस्नुहुन्छ। अहिले के परिवर्तन पाउनुभयो न्यु रोडमा? पहिला र अहिलेको न्यु रोड कस्तो लागिरहेको छ तपाईँलाई?
हजुर
पहिलाको न्यु रोड र अहिलेको न्यु रोड कस्तो लागिरहेको छ, के परिवर्तन पाइराख्नु भएको छ अहिले?
होइन, अब यो बाटो ठुलो बनाउन लाग्नुभयो होइन। अब मान्छे भिडभाड हुन्थ्यो यहाँ, यताउति खल्तीमा हात हाल्ने दुनियाँभर हुन्थे।
हो हो नि।
अब त्यो कामबाट बन्द हुन्छ,
ए अहिले पकेटमारबाट पनि बच्न पाइएको छैन, बाटो खुला भएको छ, फराकिलो भएको छ, आवत जावत गर्न सजिलो भएको छ होइन त?
बच्न पाइन्छ। हजुर फराकिलो भएको छ। अब म महिनाको एक टाइम घुम्न आउँछु। म बच्चामा हुर्केको यही ठाउँमा एक टाइम घुम्न आउँछु।
ए हेलो,
घुम्न आउँदाखेरि हेर्दाखेरि धेरै राम्रो, एकदम ऊ जस्तो छ।
धेरै राम्रो है पहिलाभन्दा। पहिला त त्यो हिँड्ने ठाउँ, खुट्टा टेक्ने ठाउँ हुन्थेन होइन, मान्छेको भिडभाड त्यस्तै हुन्छ।
गाह्रो हुन्थ्यो।
अहिले जस्तो फुटपाथ बिचमा यो सङ्घ सरकारले अलिकति अवरोध गरेको थियो, केन्द्र सरकारले, सडक विभागले त अब बालेनको जसरी महानगरले अब यो फुटपाथ बढाउने काम गरिराखेको थियो, त्यसमा अवरोध भएको थियो, फेरि सुचारू भएको छ, पाटन उच्च अदालतको आदेशसँगै यो काम सुचारू भएको छ। कस्तो लागिरहेछ?
अब यो हुनै पर्ने काम हो हजुर। अनि के गर्नु हुन,
के हुन्छ फुटपाथ बढाउँदा के हुन्छ भनिदिनुहोस् त?
अब फुटपाथ बढाउन मान्छे हिँड्न पाउँछन्। अब त्यहाँ गाडी हिँड्ने एकहोरो दोहोरोदेखि हुँदैन, अब गाडी बस्न पाउँदैन, खुला हुन्छ।
ए त्यही हो, राम्रो होइन। बालेन शाहको काम कस्तो छ त समग्र?
एकदम राम्रो।
बालेन जस्तो मान्छेहरू चाहिन्छ यो देशमा होइन?
चाहिन्छ, देशमा चाहिन्छ। यस्तो मान्छे भएन भने अब हामी जस्ता चाहिने।
हजुर।
अब अहिले मेरा 3वटा छोरा छन् होइन, तिनटै छोरा मेरा विदेशमा।
ए अँ
यहाँ बसेर बिहान बेलुका खाना नै हामीले पाउँदैन थियौँ।
हो, बालेन जस्ता छोराहरू भए चाहिँ यो देशमै बस्न सक्ने त्यो व्यवस्था, त्यो अवस्थाको हुन्छ कि भन्ने आश लागेको छ तपाईँलाई है?
आस। अब म पञ्चायतको मान्छे, पञ्चियापालाको मान्छे र अब वीरेन्द्रको बिहा त हेरेको छु मैले, वीरेन्द्र राजाको बिहा हेरेको छु।
हजुर। ए पञ्चायतको मान्छे तपाईँ? हजुर। भनेपछि अहिले ठिक हुँदै गएको छ होइन महानगर?
ठिक हुँदै गएको छ।
ल हस्, धन्यवाद तपाईँलाई। यहाँ।